भन, कस्तो कस्तो मान्छेलाई त म यस्तो यस्तो बनाइदिन्छु।
Welcome back to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म पनि एकदम ठिकठाकै छु। आज चाहिँ बिहानै मर्निङ टाइममा चाहिँ म चाहिँ हाम्रो बाछाहरू चाहिँ हिजो बेलुका आएन नि त, त्यही भएर म चाहिँ निस्केको छु डाँडातिर। डाँडातिर निस्किँदा चाहिँ यस्तो राम्रो मौसम छ क्या आज चाहिँ। हाम्रोतिर चाहिँ प्रायः अब अहिले एकछिन राम्रो भयो भने एकछिनमा पानी आउनु सक्छ नि त। यो समयमा चाहिँ राम्रो मौसम भएको कारणले चाहिँ म निस्केको छु साथीहरू। देख्नु सक्नुहुन्छ अब टेम्के डाँडा कुहिरोले, मन्द मन्द कुहिरोले चाहिँ है छोपिराखेको छ अलिअलि। यस्तो राम्रो मौसम छ अहिले चाहिँ। हजुरहरूले हेरिदिनु होला, हेरेर मनोरञ्जन लिनु होला। यस्तो राम्रो छ हाम्रो डाँडा काँडाहरू चाहिँ। हजुरहरू पनि घुम्नु आउनु सक्नुहुन्छ। यस्तो छ साथीहरू। अहिले चाहिँ कति साह्रै छ जस्तो हुँदैछ होला साथीहरू। अनि म चाहिँ यता डाँडातिर निस्केको थिएँ। यस्तो राम्रो छ साथीहरू, हेर्नु सक्नुहुन्छ। यतातिर चाहिँ त्यहाँ सानो देखिँदै गरेको, थोरै घर देखिँदै गरेको चाहिँ जिरो पोइन्ट हो साथीहरू। त्यस्तो आउँदै आउँदै त माथि रातो घर देख्नु हुँदैछ टावर मुनि, त्यो पनि घरै हो साथीहरू। यता हुँदै त्यो मुनितिर बजार बस्ती, चखेवाको बस्ती साथीहरू। माथि एनसेलको टावर पनि देख्न सक्नुहुँदैछ। यता हरियालो बोट बिरुवाको चाहिँ बिरुवा गाडी है साथीहरू, घुम्न आउनुहोला हाम्रो गाउँघरतिर पनि। घाम त्यहाँ भर्खर आउँदैछ। हेर्नु त साथीहरू, कुहिरो यस्तो दामी है। मुनि चाहिँ झप्पसँगले बसेर डाँडा काँडा। यो मुनितिर देख्दै गरेको चाहिँ हाम्रो घर साथीहरू, जङ्गलको छेउमा थोरै थोरै देखिँदैछ, त्यस्तो त देखिँदैन त्यही पनि। अनि यसरी हुँदै टेम्के हेर्नु है साथीहरू, टेम्के बजार लाग्ने ठाउँ। यता हुँदै चखिया भन्छ यता चाहिँ, यतातिर चाहिँ चखेवा साथीहरू। यस्तो छ। यहाँ हाम्रो बाछाहरू चाहिँ रहेछ, हाम्रो बाछाहरू चाहिँ यता पनि रहेछ। यहाँ चाहिँ हाम्रो मात्रै छैन, अरूहरूको पनि रहेछ। अब यो समयमा चाहिँ हरियालीमा चाहिँ पाखातिर प्रायः बस्तुहरू चाहिँ बस्छ नि त, अनि हाम्रो पनि एउटा आएन, अनि त्यही भएर म चाहिँ हेर्नु आएको। अब कता गयो के भयो भन्ने हुन्छ नि त, त्यही भएर म चाहिँ हेर्नु आएको, यहाँ रहेछ। त्यही भएर अब म चाहिँ जाँदैछु साथीहरू। हाम्रो चाहिँ सुँगुर ब्याएको छ नि त, अनि म चाहिँ जाँदैछु डाँडाबाटै झरेर। यहाँ चाहिँ म आइसकेँ सुँगुर खोर। यता मौरीको डोरहरू पनि छ हाम्रो साथीहरू। सुँगुर खोर है यो चाहिँ हाम्रो। यस्तो छ साथीहरू। म चाहिँ आउँदैछु, जाँदैछु भनौँ न। सुँगुरहरू, मेरो सुँगुरहरू चाहिँ, मेरो साथीहरू चाहिँ, मेरो यो दिनका रातका साथीहरू यस्तो छ। के गर्नु र यिनीहरूलाई त मैले कति यिनीहरूको लागि मैले दुःख गर्नुपर्छ साथीहरू। यी महावीर पनि यता हुनुहुन्छ हाम्रो। अनि यो चाहिँ ब्याएको छ, अनि यसलाई चाहिँ म चारो लाउन आएको छु साथीहरू। उसको बच्चाहरू त्यतातिर छ बिचराहरू। यस्तो छ है। रक्सी पार्दैछु अहिले चाहिँ म, बसाइसकेँ। अब यहाँनिर अलिक आगो भएन, आगो फुकेर मागो लाएर रक्सी पार्नु पर्ने छ। यो चाहिँ हाम्रो किराँतीको चिया के साथीहरू, यो भएन भने त हामी त गाह्रो हुन्छ, हामीलाई त गाह्रो। सबै चाहिन्छ, मर्दादेखि पढ्दादेखि सबै गर्दा। अनि त्यही भएर यसलाई चाहिँ म बनाउँदैछु। अब यता चाहिँ यस्तो हुन्छ नि त साथीहरू, लेखमा चाहिँ घाममा पनि घाम, पानी पर्दा त झन् कुरै नगरौँ। अनि यो पानी घाम नलाग्दा चाहिँ बेसी कुहिरो लाग्छ। अनि त्यही भएर जति ओतमै राखे नि दाउराहरू यसरी कुहिरोले मुतेर ढुट्टो काट्छ। अनि त्यही भएर यसरी रक्सी बसाइसकेपछि छेउछेउमा दाउरा म चाहिँ राख्दैछु।
अनि भित्र बल्दै यता बाहिरको दाउराहरू सेकिन्छ अनि लाउँदै रक्सी पकाउने गाह्रो छ साथीहरू।
म चाहिँ रक्सी पनि यता बसाएको थिएँ नि त, अनि त्यस पछाडि अब चाहिँ मेरो रक्सी फाइनल्ली पाकिसकेछ। त्यही भएर म चाहिँ यहाँनिर रक्सी भर्दैछु, गुटुङ टुङ टुङ गिलेनमा लाउँदैछु। यसरी तातो तातो रक्सी खानुहुन्छ भने आउनुहोला निशाना राईको घरमा।
आज चाहिँ म घरहरू सरसफाइ गर्दैछु। यस्तो छ मेरो घरहरूको हालत, सबै फोहोर भएर सफा गर्नु नपाएर नभ्याएर बर्खामा त उसै त फोहोर हुन्छ, त्यही माथि मेरो त झन् यहाँ घाँसमा पनि भइसकेछ हो। बाटोहरू सफा गर्दैछु। कता गयो घर वरिपरिको बाटो यस्तो जङ्गल हुन्छ। यहाँको पसिस छ है साथीहरू, हेरि नसक्नु भएको छ। सबै झारहरू पलाएर। यता सरसफाइ गर्ने पाएको थिइनँ नि त, कामहरू लगभग अहिले चाहिँ सकिसक्यो। अनि घरहरू सरसफाइ गर्नु पर्यो आज चाहिँ भनेर झारहरू फाल्दैछु। यस्तो छ हाम्रो फोहोर भएर झार उम्रेर घाँस पलाएर। हेर्ने साथीहरू कुखुराको चारो आइज। के आउँदो रहेछ अनि देख्दैन। अहिले अर्को ल्याएर खप्पै खान्छ अनि खाना। चारो ल खप्पै खायो। कहाँ कहाँ खानेको चाहिँ खाँदैन। अस्ति गर्नुपर्ने थियो नभएर त यस्तो छ हालत। छ है साथीहरू। फोहोर फोहोर पनि अलिअलि फोहोर छैन। सबै आज चाहिँ टिटिक चाटाक बनाउनु भनेको खोइ होला जस्तो छैन।
झार पनि चलाउने गर्नुपर्छ हौ।
यस्तो छ है हाम्रो घरको बाउबाजेले बनाइदिनु भएको घरलाई नि सरसफाइ गरेर बस्नु सकिएको छैन भने पछाडि कहाँ समस्या रहेछ त। साथीहरू यस्तो छ है हाम्रो जग्गा चाहिँ भन्दा नि यो चाहिँ अलिक नभएर पनि हो, बर्खामा उखाले पनि परिहाल्छ दुई चार दिनमा। त्यो माथि फेरि नभएर त यस्तो हुन्छ रहेछन्। म चाहिँ यस्तो झारहरू गोड्दै गोड्दै आउँदैछु बाटोदेखि। अब यतातिर गोड्नुपर्ने छ, सफा गर्नुपर्ने छ। यस्तो भइरहेको छ घरको बाटोको हालतहरू।
साथीहरू, जङ्गल झारी भइसक्यो घरभित्रै। सफा गर्नु नभ्याएर नपाएर। म चाहिँ आज घर वरिपरि समय निकालेर सरसफाइ गर्दैछु। यसरी जिम्बु साथीहरू, हाम्रो चाहिँ यस्तो भित्तामा पनि फल्छ जिम्बु सागहरू भयो। यतातिर सानो खालको गोलभेडा भयो। यतातिर मेरो फुल पनि छ, फुल्नु आँटेछ। अर्ग्यानिक जङ्गलको जिम्बु यो चाहिँ फुली पनि सकेको छ साथीहरू। यस्तो छ, सफा गर्दै सागहरू पनि छ यतातिर। खोर्सानी नि यत्रो भइसक्यो। यो चाहिँ खोर्सानी हो साथीहरू, खोर्सानी पनि रोपेको छ यहाँनिर। भोलि पर्सि फलेपछि खानुपर्छ।
हैट, मेरो डल्ली कालीले आज त भयङ्कर दाउरा बोक्ने सोच बनाएछ क्यारे। तिमीलाई यो अलबनाले त पुक्लुकै पार्छ होला है।
यस्ता
हरामी हो। है च्वाचे हो, चुप लाग। तिमीहरू त अघाइसकेपछि मात्र यस यस गर्दै सुत्छस्, नत्र भने प्लिज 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 भनेको भनेको छ होइन? बुझिरहेको छौँ, प्लिज कृपया भन्नु पर्दैन के, हामीले तिमीहरूको मर्म बुझिरहेको छौँ। अब चारो तिमीहरूलाई दिने हो। ल है हजुरहरू, च्वाचे बुचीले के के भन्छ तपाईँहरूलाई थाहा छ? हामी चाहिँ यो 8-9 वर्ष भयो नि त यो बङ्गुरहरू पालेको, च्वाचे बुचीहरू। टन्न अघाइसकेपछि चाहिँ हामीलाई केही भन्दैन, तेरो कुरा उस, तेरो कुरा उस, हामीले खानुपर्छ धानको भुस भन्दै सुत्छ। यता चाहिँ दाउरा बर्खायाममा गाह्रो छ।
म चाहिँ साथीहरू यहाँ दाउरा बोक्दैछु।
हैट आमा, लु होस् न।
अर्जे के पो भन्छ सानो?
जोन सेना।
ए।
हैट।
अरे जोन सेनाको पावरले।
हैट, जोन सेना होला, ब्रुसली पो होला हौ त तिमी त। यस्तो बेला हाँस्ने कि रुने भन।
टिटिट, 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 टिटिट।
बिल्कुल बिल्कुल रड्डी। लु हैट, बढी डान्स भयो। गधालाई भारी पुगेन भने रुन्छ अरे।
चाहिँ अब यहाँ दाउरा थुपारिसक्यो, हाम्रो चाहिँ पोल्ने दाउरा सकिसक्यो के बर्खाको टाइममा, तै पनि अलिक ओततिर त राखेको, के गर्नु नहुने रहेछ है साथीहरू। यसमा त ढुस्सै कुहिरोदेखि लिएर पारी छर्के सर्केले नि भिजी जाँदो रहेछ। त्यही पनि हाम्रो यहाँनिर अलिक खासै राख्ने ठाउँ छैन, अनि सकिँदै रहेछ र यहाँनिर म चाहिँ दाउरा ओसारिसकेर चिर्दैछु साथीहरू। यो काँचो काँचोमा चाहिँ यस्तो खमालो थिएन, अहिले त साह्रो भइसकेछ, साह्रो साथीहरू। यस्तै छ। खासै मसिनै चाहिँ बनाइराख्नु पर्ने यो चारो पकाउनुलाई पनि त यसो अलिअलि भयो भने नि हुन्छ, त्यत्तिको भयो भने त भइहाल्छ। त्यतिको त यस्तो मलाई नपत्ताको साथीहरू, दाउराले समेत टेक्नु खोज्छ हौ। लु जा चस ल त्यो है। यस्तै छ हाम्रो गाउँघरको कामहरूदेखि लिएर साथीहरू। ल हामीले चाहिँ यता दाउरा चिरेर थुपार्दैछौँ साथीहरू। अलिक यसलाई नि पावर नै चाहिँदो रहेछ कि। अनि त्यस पछाडि मैले चाहिँ चिर्न अलिक नसकेको चाहिँ शिवराजले चिर्नु हुँदैछ यता। छोरा मान्छे र छोरी मान्छेको बल कहाँ एउटै हुन्छ त होइन साथीहरू, यतिको त केही होइन।
यो दाउरा हो, तर मेरो लागि केही होइन।
यसरी हामी चाहिँ आज दाउराहरू चिर्ने कार्यक्रम गर्दैछौँ साथीहरू।
हामी भनेको त वेट कम पावर ज्यादा, वेट कम पावर ज्यादा। शिवराज किराँती।
यो हाम्रो दाउरा चाहिँ अङ्गेरुको साथीहरूले चाहिँ तेम्केबाट लिएको। पहिले नै निकै भइसक्यो नि यो लिएको, निकै महिना, 3-4 महिना त भइसक्यो होला। अनि चिरेर अलिकति उतापट्टि ओतमा राखेको, अब त सकिनु लागेछ साथीहरू। अनि त्यही भएर यहाँ समय निकालेर हामी चाहिँ चिर्दैछौँ, ओसार्दै चिर्दै गर्दैछौँ। अलिक उतापट्टि छ अनि यता लिएर ओसार्दै गर्दैछौँ साथीहरू। गाउँले जिन्दगी त त्यसै भनिराख्नु पर्ने, हजुरहरूले हेरेर पनि चिन्नुहुन्छ। यस्तो झुम्रे झाम्रे झोत्रे झात्रे देखेरै पनि ए अनि हुर्लुङ फाटेको फुर्लुङ भन्छ, त्यस्तै हो हाम्रो पनि। यो दाउरा हो मेरो लागि केही होइन भने जस्तै हो। त्यो चाहिँ हाम्रो पानी जमाउने ट्याङ्की साथीहरू, दरम। हाम्रो चारो पकाउने गोठ, गोठै साथीहरू, चारो पकाउने गोठ। यतातिर चाहिँ दाउरा, यता चाहिँ शिवराजले दाउरा काट्नु हुँदैछ। अहिले चाहिँ रात पर्नु लागेको छ नि त, भन्दा नि कति भयो, 6 बजेछ। अनि मौसम चाहिँ हाम्रोतिर त 5 मिनटमा घाम लाग्यो भने फेरि 5 सेकेन्डमा पानी परिहाल्छ, त्यस्तो छ साथीहरू। चारो लाउनुलाई रेडी गरेर लाँदैछु साथीहरू। मेरो छाउरा छाउरीलाई त दिनु पर्यो नि हो। गाह्रो छ गाह्रो। उनीहरूलाई त यो चाहिँ डल्ले काँक्रा जस्तो डल्लो छ। यो चाहिँ ड्याङ्ग्री साथीहरू, यो चाहिँ छुचुन्द्री। हाम्रो त सुँगुरको सबैको नाम छ, नामसहित बोलाउनु पर्छ अनि आउँ आउँ गर्छ। यो चाहिँ छुचुन्द्री हो साथीहरू। यस्तो छ। हजुरहरूको सुँगुरको नाम राखिदिनु भएको छ कि छैन? यो चाहिँ साथीहरू महावीर, यसको चाहिँ नाम। सबैको हामी चाहिँ नाम राखिदिन्छौँ, नाम राख्यो भने मात्रै चिनिन्छ, कराउँछ। नाम राखेन भने त यिनीहरू त सुतेको सुते कसैलाई महावीर उठ भन्नुपर्छ अरूतिर जाँदाखेरि, अनि जुरुक्क उठेर हिँड्छ। साथीहरू म चाहिँ तरकारी पकाउँदैछु अहिले चाहिँ। मेरो यता चाहिँ अन्डा र आलुको दाल पाकिसक्यो, यस्तै छ है। अन्डा र आलु खानुभएको छैन भने तपाईँहरू पनि खानुहोला। यता चाहिँ म मुन्टा भुट्नु आँटिरहेको छु। तरकारी चाहिँ आज हाम्रो मुन्टा छ, कुभिन्टोदेखि लिएर करेलाको मुन्टा छ साथीहरू। यसरी म पकाउँदैछु। दाल पकाइसकेको छु, आलुको दाल, आलु र अन्डा। यता चाहिँ तरकारी बनाउँदा म तयार गर्दैछु।
त्यही भएर म चाहिँ पकाउँदैछु बेलुकाको खाना। अब खाना तरकारी गर्दा गर्दा खाने अनि सकिन्छ।
फाइनल्ली आजको कामहरू चाहिँ यता त्यता सकियो। अनि खानासाना बनाएर खाएर हाम्रो भिडियो चाहिँ अब म चाहिँ यहीँ इन्ड गर्नु चाहन्छु। आजको मेरो भिडियो के कस्तो लाग्यो, हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यसरी नै माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। भिडियो मन परेमा like, comment and share, subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्दै मेरो भिडियो के कस्तो हुँदैछ, कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला भन्दै अब आगामी दिनहरूमा नि यस्तै गाउँघरको भिडियोहरू लिएर आउनेछु। हजुरहरूले यसरी नै सधैँ माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। मेरो भिडियो के कस्तो हुँदैछ हजुरहरूले हेरेर प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। हजुरहरूकै सल्लाह सुझावले म आगामी दिनहरूमा मेरो भिडियो सुधार्दै आउनेछु भन्दै आजको लागि चाहिँ बाई बाई, फेरि भोलि भेटौँला।